खाली गोडा के गरौँ बाटो हो पिठ्युमा स्याउलाको भारी, खाली गोडा के गरौँ बाटो। गाउँ बेसी गर्ने कुनै नारी, भेट्यौ भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा।
साँच्चीकै बहिनीको आवाजमा छुट्टै किसिमको जादु छ। बहिनीको यो आवाजले नेपाली साङ्गीतिक आकाशमा एउटा उडान भर्नुपर्छ भन्ने मैले विश्वास लिएको छु। मजाले घाँस दाउरा गर्नुहुँदो रहेछ नि तपाईँले पनि।
हजुर, अब हामी गाउँमा बसेपछि त यो त गर्नु परिहाल्यो होइन, हाम्रो दैनिकी कामै रहेको छ। हजुर, त्यही।
गाई बस्तुलाई चराउन जानुपर्छ कि पर्दैन?
चराउन चाहिँ जानु पर्दैन, जे होस् जङ्गलमा गएर घाँस काटेर ल्याउने अनि घरमै बाँधेर हालिदिने, त्यसो चाहिँ गर्नुपर्छ। अब काम नगरी त खाना पनि त पुग्दैन नि त मान्छेलाई।
होइन, काम गरेर त कसैलाई पनि खान पुग्दैन।
हजुर। हजुर।
तपाईँ ब्याचलर फर्स्ट इयर पढ्दै हुनुहुन्छ।
हजुर हजुर।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमलाई बोलाउँछ, सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि म आए यो धरतीमा।
तपाईँले सपना चाहिँ के साच्नु भएको छ?
अब मेरो सपना चाहिँ खासै त्यस्तो ठुलो पनि छैन। अब मेरो बाबाले पनि गाउनुहुन्छ होइन, अनि अब म सानै हुँदाखेरिदेखि नै अब बाबाले गाएको सुन्थेँ, अनि बाबाले नि घाँस दाउरामा जाँदाखेरि पनि बाबाको साथी जाँदाखेरि होइन, बाहिर फेर गाउँ हिँड्दाखेरि पनि बाबासँग सँगै हिँड्थेँ नि त सानोमा त। अनि बाबाले गाउनुभएको सुन्दाखेरि पनि आफूलाई पनि मन लाग्थ्यो गाउन। अनि त्यहाँदेखि इच्छा जाग्दै जाग्दै बाबाले नि गाएको सुनेर सिक्दै सिक्दै गाउँथेँ। अनि त्यही भएर हजुर सँगसँगै गाउन सिकेँ र मेरो बाबाको सपना पनि एउटा सिङ्गर हुने थियो।
सँगसँगै गाउन सिकेँ होइन? ए बाबाले पनि गीत गाउनुहुन्छ मजाले होइन? मैले सुन्न पाएको छैन, सुन्नुपर्छ।
हजुर। हजुर, अनि बाबाको पनि गायकै हुने सपना थियो। अब बाबाले पुरा गर्न सक्नु भएन त्यतिखेरको बेलामा, र अब मलाई बनाउने कोसिस सपना राख्नु भएको छ होइन, र म पनि कोसिस गर्दैछु। मेरो चाहिँ त्यही एउटा सिङ्गर बन्ने, चार पाँचवटा गीत रेकर्ड गरेर बाबालाई सुनाउने अनि एकदम खुसीसँग राख्ने सपना छ मेरो चाहिँ।
सिरैमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, सिरैमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, छमछम हातेका चुराले, रमझम रातेका कुराले, म बाँधिएकी हो या सजिएकी हो, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले।
अब विदेशै त जान त मन हुँदैन नि त होइन हामीलाई, यही नेपालमा बसेर केही गर्ने एकदमै ठुलो सपना छ। एक त झन् मेरो अब एउटा राम्रो गायिका बनेर होइन नेपालमै केही गर्ने एकदमै ठुलो सपना छ। तर पनि घरको अवस्था देखेर चाहिँ घरिघरि चाहिँ विदेशै जानुपर्छ कि जस्तो होइन, विदेशी नगइकन त हुँदैन होला जस्तो त्यस्तो टाइपको लाग्ने गर्छ।
ए भनेपछि घरको अवस्था यताउता पारिवारिक अवस्था देखेर अब नेपालमा अब केही गर्न सकिन्न, विदेशै जाउँ कि भन्ने त्यो खालको सोच आउँछ
हजुर। हजुर, त्यस्तो आउँछ।
होइन?
हजुर।
यति मिठो गीत गाउनुहुन्छ तपाईँले, तपाईँको भविष्य नेपालमै छ। किनभने तपाईँको आवाज सुनिसकेपछि म त्यत्तिकै काठमाडौँदेखि इलाम आइपुगेको होइन, तपाईँको आवाजलाई दर्शक सामु राख्नका लागि, तपाईँको आवाजलाई लाखौँ नेपालीहरूमाझ पुर्याउनको लागि म यहाँ आइपुगेको हुँ र पक्कै पनि दर्शकहरूले बहिनीको आवाजलाई मन पराइराख्नु भएको छ भन्ने मैले विश्वास गरेको छु।
हजुर।
दर्शकबिन नमस्कार, म प्रेम राज लामिछाने धेरै धेरै स्वागत गर्न चाहन्छु तपाईँहरूलाई यो नयाँ भिडियोमा। आज यति बेला म पूर्वको इलाममा छु। पूर्वको इलामको रोङ गाउँपालिका वडा नम्बर 2 बर्फल्याङ भन्ने यो सुन्दर गाउँमा छु, जहाँ चाहिँ दिक्षा रसाइली बहिनीको घर रहेको छ। र यति बेला म दिक्षा रसाइली बहिनीको घरमा आइपुगेको छु। बहिनीको आवाज तपाईँहरूमाझ देखाउनका लागि बहिनीको प्रतिभा तपाईँहरूले मन पनि पराइराख्नु भएको छ। र यति बेला बहिनीको घरमा आएसँगै एकदमै यहाँनिरको मौसम चाहिँ अलिकति चिसो चिसो मौसम छ, हावा लागिरहेछ। यहाँ पछाडि हामी बहिनीको घर पछाडि छौँ र यहाँनिर चाहिँ अलिकति खेतबारी रहेछ। यहाँनिर सुपारीका रुखहरूदेखि लिएर कोलाका रुखहरू र यो मजाको गाउँ, वन जङ्गल एकदमै सुन्दर छ गाउँ, डाँडा पाखा एकदमै हरियाली, इलाम सुन्दर नगर। हामी हिजो कन्यामको दर्शन होइन, कन्याम घुम्न पनि गएका थियौँ, पाथिभरा सानो पाथिभरा माताको दर्शन पनि गरेका थियौँ। र अहिले हामी दिक्षा बहिनीको घरमा छौँ र बहिनीले एकदमै हामीलाई मिठो तरिकाले स्वागत पनि गर्नुभएको थियो, मिठो मसिनो खुवाउनु भएको थियो। बहिनी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद, एकदमै मिठो खाना खुवाउनु भयो नि।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद जो कि यहाँसम्म आइदिनु भएछ होइन, मेरो प्रतिभाको खोजी गरेर। एकदमै धेरै धेरै धन्यवाद।
खुसी हुनुहुन्छ नि?
एकदमै धेरै खुसी छु म चाहिँ।
जस्तो कि तपाईँलाई मैले कलेज ड्रेसमा देखिरहेको थिएँ अघि होइन, अहिले चाहिँ तपाईँ कुर्तामा हुनुहुन्छ, मजाले घाँस दाउरा गर्नुहुँदो रहेछ नि तपाईँले पनि।
हजुर। हजुर, अब हामी गाउँमा बसेपछि त यो त गर्नु परिहाल्यो होइन, हाम्रो दैनिकी कामै रहेको छ। हजुर, त्यही।
गाई बस्तुलाई चराउन जानुपर्छ कि पर्दैन?
चराउन चाहिँ जानु पर्दैन, जे होस् जङ्गलमा गएर घाँस काटेर ल्याउने अनि घरमै बाँधेर हालिदिने, त्यसो चाहिँ गर्नुपर्छ। काम नगरी त खाना पनि त पुग्दैन नि त मान्छेलाई।
होइन, काम गरेर त कसैलाई पनि खानु पुग्दैन।
हजुर। हजुर।
तपाईँ ब्याचलर फर्स्ट इयर पढ्दै हुनुहुन्छ, क्याम्पसको नाम के भन्नुभएको थियो?
हजुर, हजुर। शनिचरे बहुमुखी क्याम्पस।
बहुमुखी क्याम्पस होइन, ब्याचलर फर्स्ट इयर पढ्दै हुनुहुन्छ होइन।
हजुर। हजुर।
उमेरले चाहिँ कति वर्षको हुनुभयो?
उमेरले चाहिँ म अहिले 18 वर्ष लागेँ।
लाग्दै हुनुहुन्छ?
हजुर।
कुन महिना?
अब भदौ। भदौ, हजुर।
भदौको होइन? अनि भदौमा 18 वर्ष
लाग्छु।
लाग्दै हुनुहुन्छ।
हजुर।
ए भनेपछि अझै पुगिसक्नु भएको छैन होइन?
पुगिसकेको चाहिँ छैन। हजुर।
ठिक छ। आज हामी तपाईँको आवाजलाई दर्शकमाझ पुर्याउनको लागि तपाईँको घरसम्म आइपुगेका छौँ होइन।
हजुर, हजुर।
मिठो गीत गाउनुभयो, मिठो गीत गाउनुहुन्छ पनि होइन। तपाईँले सपना चाहिँ के साच्नु भएको छ?
हजुर, धन्यवाद। मेरो सपना चाहिँ खासै त्यस्तो ठुलो पनि छैन। अब मेरो बाबाले पनि गाउनुहुन्छ होइन, अनि अब म सानै हुँदाखेरिदेखि नै अब बाबाले गाएको सुन्थेँ। अनि बाबाले नि घाँस दाउरामा जाँदाखेरि पनि बाबाको साथी जाँदाखेरि होइन, बाहिर फेर गाउँ हिँड्दाखेरि पनि बाबासँग सँगै हिँड्थेँ नि त सानोमा त। अनि बाबाले गाउनुभएको सुन्दाखेरि पनि आफूलाई पनि मन लाग्थ्यो गाउन। अनि त्यहाँदेखि इच्छा जाग्दै जाग्दै बाबाले नि गाएको सुनेर सिक्दै सिक्दै गाउँथेँ। अनि त्यही भएर हजुर सँगसँगै गाउन सिकेँ र मेरो बाबाको सपना पनि एउटा सिङ्गर हुने थियो।
सँगसँगै गाउन सिकेँ होइन? ए बाबाले पनि गीत गाउनुहुन्छ मजाले होइन? मैले सुन्न पाएको छैन, सुन्नुपर्छ।
हजुर। हजुर। अनि बाबाको पनि गायकै हुने सपना थियो। अब बाबाले पुरा गर्न सक्नु भएन त्यतिखेरको बेलामा, र अब मलाई बनाउने कोसिस सपना राख्नुभएको छ होइन, र म पनि कोसिस गर्दैछु। मेरो चाहिँ त्यही एउटा सिङ्गर बन्ने, 4-5वटा गीत रेकर्ड गरेर बाबालाई सुनाउने अनि एकदम खुसीसँग राख्ने सपना छ मेरो चाहिँ।
तपाईँहरू त 3 बहिनी हुनुहुन्छ है?
हजुर, हामी चाहिँ 3जना छौँ, दिदी, बहिनी र म, अनि बाबा मम्मी, हामी जम्मा 5जनाको परिवार छौँ।
5जनाको परिवार, सानो परिवार भन्यो भने 5जना हुनुहुन्छ, सानो सानै परिवार होइन?
हजुर। 5जना। हजुर, सानै ठिकै भनौँ न।
सानो परिवार, खुसी परिवार होइन।
हजुर।
थोरै एउटा दर्शकहरूलाई अहिले एउटा गीत सुनाउनुहोस्, त्यसपछि म कुराकानीलाई फेरि जोड्नेछु।
हुन्छ। म चाहिँ
गाउनुहोस् न, डाँडा पाखा छ, डाँडा पाखा पखेराले होइन, तिम्रै गीत गाउँछ।
हजुर। हुन्छ।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमलाई बोलाउँछ। सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि म आए यो धरतीमा। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
धन्यवाद।
कति मिठो गीत गाउनुभएको, तपाईँको आवाजको म मुक्त कण्ठले प्रशंसा गरेर सक्दिनँ होइन।
हजुर, धन्यवाद।
अघि सुरुमा तपाईँले बिहान गाउनुभएको थियो नि एउटा गीत, के अरे अहिले भर्खरै चलिरहेको चलचित्र बोक्सी घरको, थोरै गीत सुन्न मन लाग्यो फेरि।
बोक्सीको हजुर। हजुर, यो पनि हुन्छ।
शिरैमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, शिरैमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, छमछम हातैका चुराले, रमझम रातैका कुराले, म बाँधिएकी हो या सजिएकी हुँ, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले।
कति मिठो छ आवाज तपाईँको होइन।
धन्यवाद।
सरस्वती गाउँघरमा चाहिँ तपाईँको गीत आफ्नो वरपर छरछिमेकीलाई सुनाउनुहुन्छ होला नि त होइन, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
हजुर हजुर। उहाँहरूले मिठो स्वर छ होइन, अब राम्रो छ, गर्दै जानु, तिमी एकदम ठुलो ठाउँमा पुग्न सक्ने सम्भावना छ भनेर भन्नुभएको छ सबैजना।
तपाईँको आफ्नो सपना छ कि छैन भोलि गएर गायिका बन्ने सपना?
हजुर, मेरो चाहिँ एकदमै ठुलो सपना त्यही हो होइन, अब एउटा गायक बनेको होइन, गायिका बनेको सपना बन्ने सपना छ मेरो र मेरो बाबा मम्मीको पनि एकदमै ठुलो सपना छ, जुन चाहिँ अब पुरा गर्ने कोसिसमा छु र अब यहाँहरूको पनि हातमा छ होइन। अनि त्यही हो।
अनि तपाईँको घर परिवारको अवस्था कस्तो छ? बाबाले के गर्नुहुन्छ भन्नुभएको थियो अरे?
मेरो चाहिँ घर परिवारको अवस्था चाहिँ जे होस् अब सामान्य छ होइन। एकजना बाबा मात्र हुनुहुन्छ, अब हामी पाँचजनाको परिवारमा, अनि कमाउने एकजना मात्र हुनुहुन्छ। हामी अरू सबै अब म पढ्ने, मेरो दिदी पढ्ने, बहिनी पढ्ने र घरमा खर्चदेखि लिएर होइन एकदमै धेरै गाह्रो भइरहेको छ बाबालाई मात्रै। र त्यो अवस्था देखेर चाहिँ अनि अब आफू घरमा बसेको बेलामा, काम गरेको बेलामा होइन, अब विदेशै त जान त मन हुँदैन नि त होइन हामीलाई। यही नेपालमा बसेर केही गर्ने एकदमै ठुलो सपना छ। एक त झन् मेरो अब एउटा राम्रो गायिका बनेर होइन नेपालमै केही गर्ने एकदमै ठुलो सपना छ। तर पनि घरको अवस्था देखेर चाहिँ घरिघरि चाहिँ विदेशै जानुपर्छ कि जस्तो होइन, विदेशी नगइकन त हुँदैन होला जस्तो, त्यस्तो टाइपको लाग्ने गर्छ।
ए भनेपछि घरको अवस्था यताउता पारिवारिक अवस्था देखेर अब नेपालमा अब केही गर्न सकिन्न, विदेशै जाउँ कि भन्ने त्यो खालको सोच आउँछ
हजुर। हजुर, त्यस्तो आउँछ।
होइन।
हजुर।
यति मिठो गीत गाउनुहुन्छ तपाईँले, तपाईँको भविष्य नेपालमै छ। किनभने तपाईँको आवाज सुनिसकेपछि म त्यत्तिकै काठमाडौँदेखि इलाम आइपुगेको होइन, तपाईँको आवाजलाई दर्शक सामु राख्नका लागि, तपाईँको आवाजलाई लाखौँ नेपालीहरूमाझ पुर्याउनको लागि म यहाँ आइपुगेको हुँ र पक्कै पनि दर्शकहरूले बहिनीको आवाजलाई मन पराइराख्नु भएको छ भन्ने मैले विश्वास गरेको छु।
हजुर।
र बहिनीको आवाज तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। विदेश जानु पर्दैन क्या, किनभने यति मिठो गीत गाउने मान्छे विदेश गयो भने त अनि यहाँ कसले गीत गाइदियोस् होइन?
हजुर, अब त्यो पनि हो होइन, अब एउटा समयको पनि खेल हो, आफ्नो आफ्नो परिस्थिति पनि हुन्छ। अनि अब त्यही हो, अब त्यस्तै।
होइन, सबै भने जस्तो पनि नहुनु पनि सक्छ नि त होइन।
हजुर। भने जस्तो पनि नहुन सक्छ, परिस्थितिले बाध्यताले कहाँसम्म पुऱ्याउँछ मान्छेलाई।
गाउने गीत गाउने त यहाँ धेरै मान्छे हुनुहुन्छ होइन, तर त्यही पनि कसको भाग्यमा के लेखिएको छ, कसलाई कसरी अगाडि बढ्नुपर्छ भन्ने लेखेको छ थाहा त छैन होइन।
एकदमै। हजुर। त्यो त थाहा हुँदैन। अब हेरौँ के हुन्छ होइन। अब एकदमै सपना चाहिँ मेरो यही होइन, अब गीत गाउने नै एउटा राम्रो गायिका बन्ने नै सपना चाहिँ यही नेपालमै बसेर केही गर्ने।
होइन
तर पनि अब परिस्थिति र बाध्यताले गर्दा चाहिँ र अवस्थाले, घरको अवस्थाले चाहिँ अब घरिघरि चाहिँ त्यस्तै त्यस्तै हुन्छ।
घरिघरि चाहिँ झकझक्याउँछ होइन। ठिक छ, जे जस्तो जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन् होइन।
हजुर।
मान्छे भइसकेर जन्मिसकेपछि दुःख कष्ट सङ्घर्ष त प्रत्येकले गर्नुपर्छ होइन।
हजुर। गर्नुपर्छ। हजुर।
ठिक छ, अब भर्खर पढ्दै पनि हुनुहुन्छ, आफ्नो अध्ययन राम्रोसँग पुरा गर्नुहोला होइन।
हजुर।
किनभने पढाइ भनेको एउटा आफ्नो एउटा जग हो। पढाइ बलियो भएपछि आफ्नो खुट्टामा आफै सजिलै उभिन सकिन्छ, कसैले के गर्नु पनि मिल्दैन होइन। आफू बलियो भएपछि आफ्नो खुट्टामा उभिसकेपछि एउटा जागिर होस् अथवा आफ्नो एउटा आम्दानीको स्रोत एउटा आफ्नो परिपक्व भएर कमाउन सकिन्छ।
हजुर।
आफ्नो गायिका बन्ने सपना त छँदैछ होइन, भोलि गएर गायिका आफै गीत गाउँदै गयो भने अगाडि पक्कै पनि अगाडि बढ्न सकिन्छ भन्ने मैले तपाईँलाई यो थोरै मेसेज दिएँ।
हजुर।
पूर्वमा धेरै गायक गायिकाहरूको जन्म भएको छ होइन, प्रमोद खरेलदेखि लिएर होइन अहिलेका चल्तीका गायिकाहरू रचना रिमाल होइन, एलिना चौहान, त्यसपछि अस्मिता
हजुर। चौहान। अधिकारी।
अधिकारी, अनि त्यसपछि अर्को हाम्रो मेलिना परविशा अधिकारी हुनुभयो, अनि मेलिना पनि के अरे मैनाली हो, उहाँहरूको पनि घर छ।
प्रविशा अधिकारी। हजुर। मैनाली। हजुर। हजुर।
त्यसै गरी अब चाहिँ पालो दिक्षा रसाइलीको जस्तो लागिरहेछ मलाई, त्यसकारण भनेको।
हजुर।
तपाईँलाई शुभकामना दिन चाहन्छु, साङ्गीतिक जीवनमा अगाडि बढ्नुहोला, आफ्नो जुन सपना साँच्नु भएको छ भोलि गएर गायिका बन्ने, त्यो सपना पुरा होस्।
हजुर।
तपाईँलाई म साङ्गीतिक जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु। कुराकानीको यो अन्तिम अन्तिममा छौँ, तपाईँलाई मनमा लागेको कुरा के छ भन्नुपर्ने?
हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद होइन। उहाँ काठमाडौँदेखि यहाँसम्म आइदिनु भयो, मेरो प्रतिभाको खोजी गर्दै गर्दै होइन, मेरो गीत सुनिदिएर मन पराइदिएर यहाँसम्म आउनुभयो। फर्स्टमा त एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो यो साङ्गीतिक यात्रालाई चाहिँ अझ माथिसम्म पुर्याइदिनु हुनको लागि यहाँहरूलाई र दर्शक श्रोताहरूलाई पनि एकदमै धेरै धेरै मलाई सपोर्ट गरिदिनु हुन, सहयोग गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यस्तै त्यस्तै मलाई एकदम साथ दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँ कस्तो मजाले क्युट बोल्नु हुँदो रहेछ क्या, शालीन तरिकाले, मजाले सरल तरिकाले बोल्नु हुँदो रहेछ। घरमा के भन्नुहुन्छ बुवा मम्मीले हजुरलाई चाहिँ? हजुर बुवा मम्मीले बोलाउँदाखेरि यसरी नै हो बोल्ने?
यस्तै हो।
अलिक कुरा पनि अलिकति म्याच्योर टाइपको गर्नुहुँदो रहेछ कि मान्छे सानी भयो भने होइन?
हजुर, खै।
तपाईँभन्दा सानो पछाडिको बुन होइन?
हजुर, मेरो बहिनी छ सानो।
बहिनी चाहिँ कति क्लासमा पढ्ने?
बहिनी 8मा पढ्दैछ अहिले।
8मा पढ्ने होइन?
हजुर।
दिदीले चाहिँ
दिदी चाहिँ bachelor 4th year.
Bachelor fourth year पढ्दै हुनुहुन्छ।
हजुर।
ए भनेपछि 3 बहिनी हुनुहुँदो रहेछ होइन?
हजुर, हामी 3 बहिनी।
आहा, जस छोरी छोरी हुनुहुँदो रहेछ नि त होइन?
हजुर, छोरी छोरी छौँ हामी।
ए पछि बाबाले ल एउटा बाबु बनाउनुपर्छ भन्ने भन्नु भएन केहीले?
त्यस्तो भन्नु भएन। अब तिमीहरू नै छोरीहरू नै मेरो छोरा हौ होइन। अब छोराले गर्ने पनि त छोरीले पनि त गर्छ नि है। अनि मेरो बाबा मम्मीको चाहिँ त्यस्तो छैन, अहिलेसम्म त्यस्तो भन्नुभएको छैन। तिमीहरू नै मेरो छोरा हौ होइन, तिमीहरूले नै गर्छौ, मेरो लागि सबै तिमीहरू नै हौ भन्नुहुन्छ।
कति मिठो विचार बुवा मम्मीको पनि होइन।
हजुर।
ठिक छ, अब तपाईँको बुवा मम्मीसँगै बसेर कुराकानी गर्नेछौँ अर्को भिडियोमा।
हजुर।
अहिलेलाई छुट्यौँ त।
हजुर, हुन्छ।
तपाईँहरूले पनि बहिनीको आवाजलाई मन पराउनु भयो र साँच्चीकै बहिनीलाई अगाडि बढाउनुपर्छ भन्ने चाहनुहुन्छ भने कृपया यो भिडियोलाई सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला। साँच्चीकै बहिनी काठमाडौँ गएर गीत रेकर्ड गराएर एउटा गायिका बन्ने सपना साँच्नु भएको छ। बुवा मम्मीको पनि सपना त्यही छ बहिनी, र त्यही सपनालाई अलिकति थोरै भए पनि सहयोग पुर्याउनको लागि काठमाडौँदेखि म इलामसम्म आइपुगेको छु र इलाममा बहिनीको आवाज तपाईँहरूमाझ राखिसकेको छु। कृपया कस्तो लाग्छ जस्तो लाग्छ कमेन्ट गरिदिनु होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ उल्लेख गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, नमस्कार। Thank you बहिनी।
धन्यवाद।